हामीलाई चट्ट निकालेर भाइरल गरिदिनु न त।
यसो हुँदैछ ल, पालै पालो भिजाउँदैछ नि। Hello guys, welcome to my new day new vlog हैन। भन्दा पनि अहिले त साँझ परिसक्यो, तर दिदीको डिमान्डमा चाहिँ I started my vlog. उहाँ हुनुहुन्छ Shobha Limbu, one and only my biggest sister.
आज चाहिँ हामी नभनिहाल त यार,
उहाँकै
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
के परे डिमान्ड अनुसार मैले भ्लग बनाउँदैछु। हामी चाहिँ अहिले भेडेटारमा छौँ। यता चाहिँ यस्तो दामी देखिरहेको छ अहिले साँझतिर चाहिँ क्या, पसलहरू देख्न सक्नुहुन्छ। यहाँ अगाडि नानी अनि भाउजू अनि शोभा लिम्बू। हामी चाहिँ अहिले स्काई वाकतिर जाँदैछौँ चढ्नुलाई। आज चाहिँ किन हो बादल पनि लागेको छैन, पुरै घाम लागिरहेछ होइन। आज चाहिँ ऊ चाहिँ बादल हेर्न आएको, चिसो खान आएको अरे।
बादल हेर्न आएको मान्छे खासमा बादल हेर्नु।
लास्टमा चाहिँ आज त लास्ट गर्मी रहेछ क्या फेरि। केही छैन, अब हामी चाहिँ स्काई वाक चढ्न जान्छौँ। स्काई वाक चाहिँ माथि छ, देखाउँदैछु म। स्काई वाक चाहिँ यहाँ माथि छ ल। हामी चाहिँ जाँदैछौँ, यताबाट जानुपर्छ। यता धनकुटा जाने बाटो भइहाल्यो, त्यसको यतापट्टि जाँदैछौँ। यहाँ माथि स्काई वाक चाहिँ मुनिबाट चाहिँ यस्तो देखिन्छ, माथिबाटको भ्यू पनि देखाउन जाँदैछु तपाईँहरूलाई। शोभा लिम्बू पाकेको किम्बु। यो चाहिँ इन्ट्रेन्स, यहाँ चाहिँ क्याफे पनि रहेछ, लज पनि रहेछ। त्यस्तो दामी छ। ओइ अब एकैचोटि दुइटा सिँढी पार गरेछ नि त, खुट्टा लामो हुनु पनि। यो चाहिँ यति हो फी चाहिँ, इन्ट्री फी चाहिँ। ल धन्यवाद।
हामीलाई चट्ट निकालेर भाइरल गरिदिनु न त।
आज
तपाईँलाई चाहिँ भाइरल हुने मन छैन? देख्न सक्नुहुनेछ यहाँ हामीले टिकट किन्यौँ गर्दै नभन्दै 2000को टिकट किन्यौँ।
2000को टिकट किनिसक्यौँ। यो चाहिँ यो उकालो चाहिँ खाजा खाएर कृपया कोही पनि नआउनु होला, चढ्नु सक्नु हुँदैन तपाईँहरू। यहाँ पोहोरको साल पनि आएको थिएँ अनि यो साल पनि आयो। 500को टिकट काटेर चढ्दैछौँ, तर हुस्सी आयो कि अब तलतिरको भ्यू देखिँदैन।
बाफ्रे पिङ पनि खेल्नु पाइने रहेछ, पिङ त बनाएको थिएन आउँदा त।
ए यता चाहिँ यस्तो भइसक्यो वेदर, कहिले त्यहाँको अगाडिको नजारा हेर्न पाइएन। देख्न सक्नुहुन्छ अगाडिको भ्यू चाहिँ यस्तो भइरहेछ। त्यहाँदेखि उता हिँडेर जानुपर्छ। यो चाहिँ यस्तो लामो अग्लो छ। ओहो यहाँ त ड्रेस पनि पाइँदो रहेछ। वा अनि म त पहिले क्यामेराम्यान पनि थिएन नि त। यस्तो रहेछ अहिले चाहिँ, कस्तो दामी रहेछ हौ गीतले फेरि सुनिएन। यहाँ चाहिँ यस्तो पिङ पनि रहेछ, पहिले नै आउँदै थिएन।
पछिमा उभिरहेको छु म।
अहिले चाहिँ यहाँनिर सनसेट हुनु लागेछ कि के भएको यो, यस्तो दामी घाम भइरहेछ नि यहाँनिर अगाडि। वा यस्तो दामी देखिरहेछ। ओहो अनि यताको भ्यू यस्तो दामी देखिरहेछ, भेडेटार पनि पिङ यस्तो दामी छ। हामी चाहिँ अहिले ड्रेस हेर्दैछौँ, यस्तो राम्रो राम्रो ड्रेसहरू पाइँदो रहेछ ओन्ली 250मा।
अनि त मलाई त अनि यही ड्रेस माथि लाउनु
यहाँदेखि यता अगाडि चाहिँ यस्तो दामी देखिरहेछ क्या, टनेल जस्तो देखिरहेछ, यस्तो दामी देखिरहेछ। मलाई चाहिँ के हो यस्तो खतरा खतरा ड्रेस लगाएर देख्न सक्नुहुन्छ, यस्तो खतरा ड्रेस लगाउनु भएछ।
पन्छी पनि।
सनसेट भइसक्नु आँट्यो। देखाइदिनु न यता अगाडिपट्टिबाट।
खतरा सुहायो। हाँस थाल्यो।
पछाडिबाट बनाइदिनु त एउटा। किन हाँसेको मैले बनाउँदिनँ। हाँसेको कोही त दिन्न मलाई।
यहाँ चाहिँ यस्तो दामी देखिरहेछ गाइज। ओह, मलाई चाहिँ डर लाग्छ कि, तर पनि आँटले जाँदैछु। मैले चाहिँ यो ड्रेस लगाएको यस्तो देखिरहेछ, केही छैन ल, म नडराइकन जान्छु ल। ओ नो, यस्तो दामी देखिरहेछ। घरि गर्दा मेरो त खुट्टा नै त्यो हुन्छ क्या, खान्छ घरि गर्दा मेरो खुट्टा। देख्न सक्नुहुन्छ अहिलेसम्म स्टिल मान्छे हुन्छ है। यहाँदेखि देख्ने भ्यू यस्तो दामी छ। दिदीलाई देख्न सक्नु यस्तो खतरा देखिरहेछ। आउनु त लु, आउनु न लु, सोचे हेर्दै आउनु न। सनसेट चाहिँ अलरेडी भइसक्यो। अबि मलाई त डर लाग्यो, यहीँ त जानु नि मन लाग्ने, डर पनि लाग्ने। यहाँदेखि अगाडिको भ्यू चाहिँ यस्तो दामी देखिरहेको छ गाइज। यहाँ यस्तो दामी छ।
तारेर लतारेर लडिहाल्छु होला होइन।
यहाँ अगाडि सनसेट अलरेडी भइसक्यो, यस्तो देखिरहेको। यहीँ यस्तो हुँदैछ ल दिदी, यस्तो हुँदैछ ल, पालै पालो भिजाउँदैछ यहाँनिर। मलाई चाहिँ यहाँ फोटोग्राफर राखेर भइरहन्छ। अँध्यारो भइसक्यो ल,
राम्रो नै त्यहाँनिर तिमीले त फेरि खिचाइ मलाई थाहा छ नि, त्यो आइफोनबाट खिचाउनु राम्रो निकालिदिन्छ।
यस्तो अँध्यारो भइरहेछ,
म त ल खिच्देऊ न।
यस्तो दामी देखिरहेछ यो कालो। यो सुजलाई टाटा बाई बाई गर्ने बेला आयो। यहाँ अगाडिको भ्यू चाहिँ यस्तो दामी देखिरहेछ। ओ my God, यहाँदेखि चाहिँ धरानको भ्यू चाहिँ यस्तो देखिन्छ है, लाइट लाइट बलेको यस्तो दामी छ। यहाँ चाहिँ अँध्यारो भइसकिरहेछ, बाटो पनि देखिँदैन त। यस प्लिज, यस्तो हिँड्नु पर्दैछ। हामी चाहिँ ढिलो घुम्न आएको अनि ढिलै फर्किँदैछौँ, राति नै भइहाल्यो यहीँ घुम्दा घुम्दै। हामी चाहिँ आत्मघर पनि जाने भन्दै थियौँ, आत्मघर चाहिँ अब नजाने भयौँ किनकि साँझ भयो नि त यहीँनिर बसेर। सो अब राति हुँदो धनकुटा जानुपर्ने हुन्छ, गाडी भेट्छ कि भेट्दैन गाइज थाहा छैन। यहाँ हाम्रो तिनजना मोडल हुनुहुन्छ, उहाँहरू चाहिँ अहिले भर्खर नाइट ड्रेस लगाएर मोडलिङ गरेर आउनु भएको।
हेलो, फोटो नि देख्न सक्नुहुनेछ।
फोटो नि यस्तो खतरा रहेछ, मोडलिङ गरेर भर्खर यस्तो अँध्यारोमा फर्किँदै हुन्छ। त्यही हो, अब गाडी भेट्छ कि भेट्दैन त्यो हो मेन कुरा। हाम्रो चाहिँ गाडी आयो फाइनल्ली, अब गाडीमा चढेर जानुपर्ने हुन्छ। मिठो कफी खायौँ। मेरो यहाँ सुगर छ हौ, यो मैले सुगर नखाएको हो, मैले लिएर जान्छु हौ। राति भयो राति। यस्तो अँध्यारोमा अब हामी चाहिँ घर लाग्यौँ गाइस, भेटा डुलेर। दिदी यहाँ बाई भनिदिनु न।
Bye
Thanks for watching guys. खोइ कतापट्टि?
हजुर।
Thanks for watching guys. Keep supporting. Keep supporting. Don't forget to like, share and subscribe guys. Bye.